नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी तपाईहरु सामु आज उपस्थित भएको छु। विशेष घडेरी चयन गर्दा घडेरी लिन आँट्नु भएको छ घर बनाउनको लागि भने त्यो चयन गर्दा माटोको रङको आधारमा कस्तो रङको माटो भएको घडेरी राम्रो हुन्छ र सतहका आधारमा के कसरी घडेरीको चयन गर्ने, यो विषयमा तपाईहरु सामु म चर्चा गर्न गइरहेछु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यदि तपाईहरुले हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष, धर्म, वास्तु सम्बन्धी विभिन्न जानकारी मूलक भिडियोका लागि अवश्य सब्स्क्राइब गर्नुहोला र यो भिडियो हेरिसकेपछि तपाईहरुलाई मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हाम्रो पूर्वीय प्राचीन शास्त्रले विविध क्षेत्रमा अध्ययन अनुसन्धान गरेको छ, विविध क्षेत्रलाई ओगटेको पनि छ र त्यस विविध क्षेत्रमध्ये वास्तुशास्त्र पनि एउटा हो। र वास्तुशास्त्र के हो? एक वस्तुले अर्को वस्तुमा पार्ने प्रत्यक्ष र अपरोक्ष प्रभावलाई वास्तुशास्त्रले अध्ययन गर्दछ। वास्तुशास्त्र भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यो नै मेन तत्त्व हो, विषय वस्तु हो। र तपाईको शरीरमा पनि पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँच तत्त्वको प्रभुत्व रहेको हुन्छ र तपाई बस्ने घर घडेरीमा पनि यो पाँच तत्त्वको प्रभाव रहन्छ र तपाईको शरीर र तपाई बस्ने घर घडेरीमा यी पाँच तत्त्वको सन्तुलन बिग्रन गएमा, यी सन्तुलन बिग्रिएमा तपाई बसेको घरले जीवनमा, तपाईको जीवनमा उन्नति प्रगतिमा बाधा गर्दछ, कष्ट ल्याउँछ, रोग ल्याउँछ, उन्नति प्रगति हुँदैन। त्यसैले घडेरीको चयन गर्दा विशेष आधारहरू त धेरै छन्। घडेरीको चयन गर्ने एउटा रङको आधार भयो, अर्को उर्वराको आधार भयो, दिशाको आधार भयो, परिवेशको आधार भयो, बाटोको आधार भयो, सतहको आधार भयो, यी अनेक आधारहरू छन्। आज म तपाईहरु सामु माटोको चयन गर्दाखेरि रङको आधारमा के कसरी गर्ने र सतहको आधारमा के कसरी गर्ने यो विषयमा चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, माटोको रङको आधारमा सेतो कमेरो माटो जुन चिल्लो हुन्छ, नरम हुन्छ, यस्तो माटोमा घर बनाउनका लागि उपयुक्त हुन्छ। यस्तो माटो सबै खाले घर बनाउनका लागि राम्रो मानिन्छ, किनभने यस्तो माटोलाई सात्विक ब्राह्मणी माटो पनि भनेर चिनिने गरेको छ। यस्तो माटोमा घर बनाउनु भएमा तपाईको व्यावसायिक क्षेत्र र आवासीय घरले पनि राम्रो उन्नति प्रगतिमा सपोर्ट गर्नेछ र जीवनमा सुख, शान्ति, सुस्वास्थ्य र दीर्घायु लिएर अगाडि बढ्नुहुनेछ। दर्शकवृन्द, रातो माटो चाम्रो हुन्छ, डल्लो हुन्छ र कठोर प्रकारको हुन्छ र बीचबीचमा चिरा चिरा पनि परेको हुन्छ। यस्तो माटोले के प्रदान गर्छ भने बलवर्धक, तेज, वीरता, शूरताको प्रतीक मानिन्छ। विशेष गरी यस्तो माटोमा घर बनाएर बस्नुहुन्छ भने तपाईको शूरता, वीरतामा वृद्धि भएर जानेछ, केही क्रूरता पनि बढेर जानेछ। मध्यम मध्यम प्रकारको राम्रो नै मानिन्छ। दर्शकवृन्द, अर्को माटो भनेको पहेँलो र हरियो। पहेँलो र हरियो माटो अलिकति अमिलो अमिलो गन्ध आउने प्रकारको माटो हुन्छ। यस्तो प्रकारको माटोमा भने विशेष व्यावसायिक दृष्टिले, व्यापार व्यवसायका दृष्टिले यस्तोमा व्यापारिक भवनहरू बनाएर व्यापारलाई उन्नति प्रगतितिर अगाडि बढाउनका लागि राम्रो मानिन्छ। र अर्को माटो भनेको कालो पाङ्गो माटो, जुन काठमाडौँको उपत्यकाभित्र पाइन्छ। कालो पाङ्गो माटो विशेष आर्मी ब्यारेकहरू बनाउन प्रशासकीय दृष्टिले राम्रो मानिन्छ। यो कालो पाङ्गो माटोमा भने घर बनाएर बस्नु चाहिँ त्यति उपयुक्त मानिँदैन। यो माटो विशेष भिजाउँदा नरम हुन्छ र सुकेपछि एकदम अरट्ठ प्रकारको हुन्छ। काठमाडौँ उपत्यकाभित्र यस्तो माटो पाइन्छ। दर्शकवृन्द, सतहको आधारमा भने विशेष कुर्म पृष्ठ भन्छ, कछुवाको पृष्ठ जस्तो भएको माटो। कछुवाको पृष्ठ कस्तो हुन्छ? ढाडतिर उच्च हुन्छ, बिचमा अग्लो भएको र चारैतिर ओह्रालो परेको माटो एकदम राम्रो मानिन्छ घडेरी बनाएर बस्नको लागि। त्यस्तो माटोमा घडेरी बनाउनु भयो, घर बनाउनु भयो र व्यवसायमा अगाडि बढ्नुभयो भने सबै कार्यका लागि कुर्म पृष्ठ माटो भन्नाले बिचमा उठेको चारैतिर भिरालो ओह्रालो भएको माटो उपयुक्त मानिन्छ। अर्को गजपृष्ठ। गजपृष्ठ भन्नाले हात्तीको जस्तो आकार भएको भनौँ न, बिचमा हात्तीको ढाडमा बिचमा दबेको हुन्छ र चारतिर उठेको हुन्छ। यस्तो माटो मध्यम मध्यम राम्रो मानिन्छ। अर्को भन्नुहुन्छ नागपृष्ठ माटो। नागपृष्ठ माटो भनेको मध्य माटोको मध्य भागमा दबेको, उत्तर दक्षिणतिर उठेको र पूर्व पश्चिम लामो भएको माटो नागपृष्ठ माटो भनिन्छ। यस्तो माटोमा घर बनाउनु भएमा तपाईको जीवनमा कहिले उन्नति प्रगति हुँदैन, हानि भएर जानेछ। र अर्को प्रकार सतहका आधारमा अर्को भनेको दैत्य पृष्ठ माटो। दैत्य पृष्ठ भन्नाले पूर्वतिर अग्लो, पश्चिमतिर होचो भएको घडेरी दैत्य पृष्ठ मानिन्छ। दैत्य पृष्ठ पनि घडेरी बनाएर व्यवसाय आदिका दृष्टिले बस्नका लागि राम्रो मानिँदैन। दर्शकवृन्द, घडेरीका लागि माटोको चयन गर्दाखेरि रङका आधारमा के कस्तो माटो चयन गर्ने र सतहका आधारमा अर्थात् समतलताका आधारमा कस्तो माटो चयन गर्ने तपाईहरु सामु आज मैले यो विषय प्रस्तुत गरेँ। कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। मन परेमा लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। श्रीराम।